दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि महाधिवेशनमै धाँधली गर्न खोजेपछि भेटे दह्रो लफडा। यसबारे महत्त्वपूर्ण जानकारी। केन्द्रीय कमिटिमा ईश्वर पोखरेलको आक्रोश र प्रतिवाद। यस्तै गर्दै जाने हो, यस्तो गर्दै जाने कुराले हामीलाई कहाँ पुर्याउँछ भन्दै केपी शर्मा ओलीलाई झपारे। ओलीलाई योगेश कुमार भट्टराईको आग्रह, अध्यक्षज्यू मन मिलाउनतिर लाग्नुहोस्, ओलीका हात त रगतले रङ्गिएका छन् भन्दै रक्षा बमले गरिन् एमाले प्रतिनिधिसँग खुल्ला अपिल। पोखरेल समूहप्रति केपी शर्मा ओलीले आक्रोश पोख्दै भने अरूका एजेन्डा बोकेर हिँडे मलाई कारबाही गर्न भन्दैछन्। ईश्वर पक्षको विमतिका बीच एमालेको विधान संशोधन पदाधिकारी 19, केन्द्रीय कमिटी 301 सदस्य। र दर्शक महानुभावहरू, नेकपा एमालेका दुई उपाध्यक्षले भने अब हामी पार्टीभित्र चुनाव लड्दैनौँ। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइयो। गभर्नर पौडेललाई बर्खास्त गर्न जेनजी युनाइटेडको माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धाँधली गर्न खोजेपछि दह्रो भेटेका छन्। केन्द्रीय कमिटिमा ईश्वर पोखरेलले प्रतिवाद गर्दै यस्तै गर्दै जाने कुराले हामीलाई कहाँ पुर्याउँछ भन्दै उनलाई दह्रो झपारेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूलाई जे अनुकूल हुन्छ त्यही गर्दै जाने शैलीले पार्टीलाई कहाँ पुर्याउँछ भन्दै केपी शर्मा ओलीलाई दह्रो झपारेका छन्। केन्द्रीय कमिटी बैठकमा पदाधिकारीको संख्या बढाउने प्रस्ताव आएपछि त्यसको प्रतिवाद गर्दै ईश्वर पोखरेलले विधान महाधिवेशनले गरेको व्यवस्थामा दायाँ बायाँ नगर्न समेत माग गरेका छन् र ओलीलाई हुत्याइदिएका हुन्। बदलिएको परिस्थितिले अङ्क बढाउँ भनेको होइन, हामीलाई बदलियौँ भनेर जबरजस्त सन्देश दिएको छ। सङ्ख्या बढाएर क्षमता बढ्छ भने अस्ति हाम्रो क्षमता जाँचिएन र उनले प्रश्न गर्दै भनेका छन्। दुई कार्यकाल बारे पनि कुरा उठेको छ, यसबारे छलफल नहुने, अरू बाहेक हुने यस्तो हरकतले हामीलाई कहाँ पुर्याउँछ, केपी ओलीलाई झपार्दै बताएका छन्। पोखरेलले थप भने कि हाम्रो विधानहरू अस्थायी हुन्, जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। हिजो विधान महाधिवेशन अगाडि संख्या घटाउँ भन्ने तपाईहरू नै होइन, वैधानिक विषय अनुसार चलौँ, महासचिवले प्रस्तुत गरेको कार्यसूची अनुसार चलौँ, दायाँ बायाँ नगरौँ। विधान महाधिवेशनले वरिष्ठ उपाध्यक्ष पद हटाउने निर्णय गर्दा पोखरेल असन्तुष्ट बनेका थिए। अहिले उनी इतर खेमाको नेतृत्व गर्दै नेकपा एमाले अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। आइतबारको केन्द्रीय कमिटी बैठकले पार्टी पदाधिकारीको संख्या बढाएर 19 कायम गर्ने निर्णय गरेको छ। यसमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना रहने जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू आफूलाई जहाँ राजा जस्तै बनाउन सक्छन् त्यहीँ उल्टाइदिन्छन्, उनको मन लाग्ने हो भने दर्शक महानुभावहरू यो देशमा मन वर्जी गर्दै हिँड्ने थिए भन्ने पनि उनका विरोधीहरू छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यसैबीच यता केपी ओलीका हात रगतले रङ्गिएका छन् भन्दै रक्षा बमले एमाले प्रतिनिधिसँग खुल्ला अपिल गरेका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि चलिरहेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व चयन मुख्य एजेन्डा छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा हुनेछ। देशभरबाट हजारौं प्रतिनिधि राजधानी काठमाडौँ पुगेर नेतृत्व छान्ने तयारीमा जुटेका छन्। यसबीच भदौ 23 गतेको जेनजी आन्दोलनका अगुवा तथा जेनजी फ्रन्टकी नेता रक्षा बमले सामाजिक सञ्जाल मार्फत नेकपा एमाले महाधिवेशन प्रतिनिधिहरूलाई खुल्ला अपिल गरेका छन्। उनले भदौ 23 गतेको घटनालाई स्मरण गर्दै ओली नेतृत्वको तत्कालीन सरकारले निहत्ता युवाहरूमाथि गोली चलाएको आरोप लगाएका छन्। उनले लेखेका छन्, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो, केपी शर्मा ओलीको हात त हाम्रो पुस्ताहरूको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईहरूमा पनि वहन गर्न तयार हुनुहुन्छ?
त्यसैले पनि सम्भव यो एउटा अन्तिम अवसर हो। भदौ 23 को जेनजी आन्दोलनमा भएको दमनको जिम्मेवारी ओलीले लिनुपर्ने भन्दै उनीमाथि कारबाही हुनुपर्ने माग बम सहितका अभियन्ताले राख्दै आएका छन्। दर्शक महानुभावहरू, आदरणीय एमाले महाधिवेशन प्रतिनिधिज्यूहरू, विशेष परिस्थितिमा नियमित समयभन्दा एक वर्ष अगाडि नै हुँदै गरेको नेकपा एमालेको महाधिवेशनमा हामी तपाईँको मत पर्खेर बसेका छौँ। निकै रस्साकसीबीच तपाईँहरू महाधिवेशन प्रतिनिधि चुनिएर आउनु भएको कुरा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाएका छौँ। अब तपाईँहरूको हातमा एउटा अभिभार आइपरेको छ। तपाईँहरूले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्ष मात्र नभई देशकै ठुलो मध्यमको एउटा दलको अध्यक्ष र अन्य पदाधिकारीहरू पनि छान्दै हुनुहुन्छ। तपाईँहरूको भोटले तपाईँहरूको पार्टीको कार्यदिशा र मार्ग निर्देशन तय गर्नेछ र यतिखेर हामी तपाईँहरू सबैलाई पुनश्च सेप्टेम्बर 8 अर्थात् भदौ 23 सम्झाउन चाहन्छौँ। भदौ 23 एउटा सामान्य मिति मात्र थिएन। त्यस दिन तानाशाही ओली व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ताहरू सडकमा उत्रिएको थियो। तर निरङ्कुश ओली सरकारले निहत्या विद्यार्थीहरूमाथि गोली बर्सायो। कलिला युवाहरू जो सुन्दर भविष्यको सपना देखिरहेका थिए उनीहरूको हत्या गर्यो, कैयौं विद्यार्थीहरूलाई घाइते बनायो। तपाईहरूलाई पुनश्च स्मरण गराउँ, त्यस तत्कालीन सरकारको नेतृत्व तपाईहरूकै पार्टीको अध्यक्षले गर्नुभएको थियो, तपाईहरूले गर्नुभएको थियो। नेकपा एमालेका नेतृत्वकर्ताहरूले भदौ 23 गतेको घटनामा एकपटक माफी समेत मागेका छैनन्। बरु सबैजसो सार्वजनिक अभिव्यक्तिहरूमा गिज्याउँदै त कहिले सार्वजनिक मञ्चहरूबाट गुण्डाहरू मार्फत धम्क्याउँदै हामी माथि निरन्तर आक्रमण गराउन कोसिस गरिरहेका छन्। तर हामी यतिखेर शान्तिपूर्वक तपाई प्रतिनिधिहरूको मत पर्खेर बसिरहेका छौँ। हामी तपाईहरूको नैतिकता हेरिरहेका छौँ। हामी तपाईहरूको देशप्रेम र देशका युवाहरूप्रति सद्भाव महाधिवेशनको ब्यालेट बक्समा कसरी खस्छ त्यो कुरा कुरिरहेका छौँ। आदरणीय प्रतिनिधिज्यूहरू, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो, केपी शर्मा ओलीको हात त हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईँ पनि वहन गर्न तयार हुनुहुन्छ? त्यसैले पनि सम्भव यो एउटा अन्तिम अवसर हो तपाईको पार्टीलाई सच्याउने, तपाईहरू पनि सचिने र युगान्तकारी परिवर्तनको संवाहक बन्ने यो अवसर तपाईहरूले गुमाउनु भयो भने तपाईहरूको पार्टी मात्र नभई देशको भविष्य नै अन्धकार हुनेछ। तपाईहरूको मन एकातिर मत एकातिर नहोस्। यसपटक यस्तो नेतृत्व छनौट गर्नुहोस् जसले फेरि भदौ 23 ननिम्ताओस्। एउटा तानाशाही शासकको अहंकारी गोलीबाट बाँचेकी एक जेनजी आन्दोलनकारी रक्षा बम भनेकी छिन्। दर्शक महानुभावहरू, साँच्चीकै के हत्यारा हो त केपी शर्मा ओली? रगत लतपतिएको छ त? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसै पनि नेकपा एमालेमा यति बेला उकुस मुकुस छ। ईश्वर पोखरेल कि केपी शर्मा ओली फेरि दोहोरिने तेहेरिने भन्ने प्रश्न उठेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? तपाई कसको पक्षमा हुनुहुन्छ? दर्शक महानुभावहरू, ईश्वर पोखरेलको या तानाशाही केपी शर्मा ओलीको पक्षमा हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। विपक्षीले कारबाही गर्नुपर्दछ भनेका छैनन्, हाम्रै साथीहरूले अरूका एजेन्डा बोके भन्दै केपी शर्मा ओलीले नेकपा एमालेकै नेताहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जहाँ तैँबाट पनि कारबाही गर्नुपर्दछ भन्ने बाहिरी रूपमा आवाज उठे तापनि फेरि भित्री रूपमा पनि आवाज उठेको छ। हो दर्शक महानुभावहरू, एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षीले समेत तत्कालीन प्रधानमन्त्री स्वयं उनीलाई कारबाही गर्नुपर्दछ नभनेको बताएका छन्। तर ईश्वर पोखरेल समूहलाई लक्षित गर्दै उनले पार्टीकै केही नेताहरू अरूको एजेन्डा बोकेर हिँडिरहेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले सोही आन्दोलनका कारण प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि गठित सरकारले बनाएको छानबिन आयोगमा बयान दिन नजाने अडान ओलीले लिइरहेका छन्। तर ईश्वर पोखरेल पक्षले भने केपी ओलीले आयोगमा गएर बयान दिनुपर्ने बताइराखेका छन्। विपक्षीले त तत्कालीन प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्नुपर्छ भनेका छैनन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा ओलीले भने, हामी अरूको एजेन्डा बोकेर हिँडेका छौँ। आलोचनाका नाममा नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी ओलीलाई चुनौती दिने तयारी समेत अध्यक्ष ईश्वर पोखरेलले केपी ओलीलाई चुनौती दिने तयारी समेत गरेका छन्। सम्भवतः केपी ओलीको बहिर्गमन हुने पक्का पक्की देखिएको छ।
यता भने दर्शक महानुभावहरू, केपी ओली मनोमानी ढङ्गले अगाडि बढी प्रतिवाद गर्ने उषा किरण तिमल्सिनाले बताएका छन्। नेकपा एमाले की केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटी पदाधिकारीको संख्या मनोमानी ढङ्गले बढाउन नपाउने बताएका छन्। 3 महिना अगाडि लामो अध्ययन र सहमति गरेर बनाएको विधानलाई उनले सहजै परिमार्जन गर्न नसक्ने बताउँदै पार्टीको हित विपरीत गलत निर्णय केन्द्रीय कमिटीमा लागे आफूहरूले प्रतिवाद गर्ने समेत बताएका छन्। हामीले 3 महिना अगाडि लामो छलफल गरेर विधान बनाइएको हो। अहिले आफू बलियो नहुने डरले पुनः विधान आफूलाई आफू परिवर्तन गर्न सकिँदैन आफूले चाहेमा। तिमल्सिनाले भनेका छन्, पार्टी व्यक्तिको स्वार्थभन्दा पनि सामूहिकतामा चल्नु पर्दछ भन्ने लाग्दछ। गलत निर्णय केन्द्रीय कमिटीमा अध्यक्ष ओलीले प्रस्ताव गर्नुभयो भने हामी त्यसको प्रतिवाद गर्ने उनले बताएका छन्। केन्द्रीय कमिटी बैठकमा धेरै नेताले ओली अनुकूल निर्णय गर्ने विषयमा विरोध जनाउने तयारी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले कुलमान घिसिङ बैगनी भए पार पाउने छैनन् भनेका छन्। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै प्रचण्डले त्यस्तो नगर्न चेतावनी समेत दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, अहिले कुलमानले गुण बिर्सिएर जानु थालमा जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्। तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फर्कियोस्, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।